नमस्ते दर्शकवृन्द तथा मेरा प्यारा साथीहरू, सताक्षि युटुब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर तपाईहरुको सामु म उपस्थित भइसकेको छु। यस्तो किसिमको भिडियो बनाउनु साथीहरू तपाईहरुलाई धेरै टाइम लाग्दैन। स्काई फल्स इफेक्ट कसरी बनाउन सकिन्छ काइनमास्टरको थ्रुबाट आफ्नै एन्ड्रोइड मोबाइलबाट भन्ने विषयमा तपाईहरुलाई आज यो विषयमा यो भिडियोमा जानकारी दिन गइरहेको छु साथीहरू। त्यसैले अन्तिमसम्म भिडियो स्किप नगरी हेर्नुहोला भन्दै आज सिधा म तपाईहरुलाई मेरो होम स्क्रिनमा लिएर जानेछु साथीहरू। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। जसले आजसम्म मेरो युटुब च्यानलमा सब्स्क्राइब गर्नु भएको छैन, प्लिज सब्स्क्राइब गरिदिनु होला र बेल बजाइदिनु होला।
सर्वप्रथम साथीहरू काइनमास्टर ओपन गरौँ। काइनमास्टर गएपछि प्लसको चिन्हमा जानुहोस्, 16:9 गर्नुहोस्, यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँहरू एउटा मिडियामा जानुहोस्, ब्याकग्राउन्ड चुज गर्नुहोस्, एउटा जुनै चुज गरे पनि हुन्छ, ओके गर्नुहोस्। ए ब्याकग्राउन्डको लगभग तपाईँहरू 3 सेकेन्ड जतिको राख्दा हुन्छ, तपाईँहरू लगभग 4 सेकेन्डको मानौँ। ओके, त्यसपछि यसलाई एक्सपान्ड गरिदिनुहोस् यसरी दुईवटा हातले च्याम्लाले चेपेर। त्यसपछि साथीहरू यहाँनिर हामीले लेयर फेरि जाउँ, मिडियममा जाउँ। त्यसपछि हामीले डाउनलोड गरेको जुन आकाशको ब्याकग्राउन्ड छ त्यो राख्नुपर्ने हुन्छ साथीहरू, तपाईँले पनि राख्नुहोला। त्यसपछि यसलाई जुम गर्नुहोस्, फुल जुम गर्नु साथीहरू। यसलाई ठुलो बनाउनुहोस्, लगभग यत्रो बनाउन सक्नुहुन्छ, अझै ठुलो बनाऊ, ठुलो। त्यसपछि साथीहरू यो बराबर भयो। कीमा जानुहोस्, कीमा गएपछि यहाँ क्लिक गर्नुहोस् एकचोटि। त्यसपछि डाइरेक्ट तपाईँहरू लास्टसम्म जानुहोस्। त्यसपछि यसलाई तपाईँले बिस्तारै तल सार्नुहोस् साथीहरू, बिस्तारै तलसम्म सार्नुहोस्। ओके गरिदिनुहोस् साथीहरू। एकचोटि प्ले गरेर हेरौँ, यो आकाश पनि तल तल जान्छ, सरेर जान्छ। ओके, यति गरिसकेपछि फेरि साथीहरू तपाईँले यसलाई फेड गरिदिनु हुन्छ अलिकति हल्का। यसलाई ओभर एनिमेसनमा जाउँ। त्यसपछि यसको हामीले फ्लटिङ गर्दाखेरि अझ राम्रो हुन्छ, क्यामेराले खिचे जस्तो हुन्छ यसो हल्लाएर। त्यसपछि यति गरिसकेपछि साथीहरू हामीले यहाँ फेरि लेयरमा जाउँ, मिडियामा जाउँ। त्यसपछि हामीले यो ग्रिन स्क्रिन भिडियोलाई यहाँ इम्पोर्ट गरौँ साथीहरू। यसको ग्रिन स्क्रिन कसरी खिच्ने र के गर्ने भन्ने विषयमा म तपाईँलाई अर्को भिडियोमा बताउनेछु। त्यसपछि यसको लागि अहिले हामी क्रोपिङमा जाउँ। क्रोपिङ गएपछि यसलाई क्रोप गरेर जाउँ, हल्का यसलाई क्रोप गरौँ, यसलाई पनि पछि यसलाई भागलाई नि अलिकति क्रोप गरौँ हामीले, यसलाई क्रोप गऱ्यौँ। ओके गरौँ साथीहरू। अब यति गरिसकेपछि यसलाई फेरि सिलेक्ट गर्नुहोस्, क्रोमा की गर्नुहोस्, यसलाई इनेबल गरिदिनुहोस् र यसलाई अलिकति तपाईँले यस्तो पार्न सक्नुहुनेछ। ओके गरिदिनुहोस् साथीहरू। यति गरेपछि यसलाई अलिकति घुमाइदिउँ साथीहरू, अझ सानो बनाइदिउँ, यतिको बनाउँ। त्यसपछि अब हामीले फेरि सुरुमा जानुहोस्, यहाँ की देख्दै हुनुहुन्छ तपाईँहरूले, यो कीको नक्सामा जानुहोस् तपाईँहरू, कीमा थिच्नुहोस् साथीहरू, यसलाई माथि लिएर जानुहोस्, एकचोटि सरर माथि लिएर जानुहोस्। त्यसपछि यसलाई यहाँसम्म तपाईँले बिचसम्म पारिदिनुहोस्। त्यसपछि यसलाई तल बिस्तारै सार्नुहोस्। फेरि तपाईँले यसलाई अलिकति यसो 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 घुमाएर तपाईँले फेरि यसलाई पछाडिसम्म यसलाई तपाईँले लान सक्नुहुनेछ।
त्यसपछि यसलाई बिस्तारै तल यसरी झार्न सक्नुहुनेछ। ओके गर्नु साथीहरू, एकचोटि प्ले गरेर हेरौँ कस्तो बनेको छ हाम्रो। ल हेर्नु साथीहरू, राम्रो बनिएको छ। यो भागलाई काटौँ। काट्नको लागि कैँचीमा जाउँ, यो टिमको राइट हेल्प गरौँ, ओके गरौँ साथीहरू। यो लगभग हाम्रो भइसकेको छ साथीहरू। यति गरिसकेपछि अब हामीले यहाँनिर ओके गरौँ। अब यहाँ हेर्नुहोस्, अब हामीले यहाँ लेयरमा जाउँ, मिडियममा जाउँ साथीहरू। मिडियम गएपछि PNG cloud छ, यसलाई इनपुट गरौँ साथीहरू। यसो गर्दा अझ राम्रो देखिन्छ। अझ राम्रो देखिने भएको हुनाले साथीहरू मैले यहाँ राखेँ। यसलाई अझ ओपासिटी यसको अलिकति घटाउनु पर्ने हुन्छ, त्यसैले अल्फामा जानुहोस्, ओपासिटी थोरै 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 घटाइदिनुहोस्। ओके गर्नु साथी। पछिमा गएर तपाईँले यसको लास्टमा आउनुहोस्। यसको लास्टमा आएर तपाईँले यसलाई सिधा माथि लिएर जानुहोस्। ओके गर्नु साथीहरू। यसको यो क्लाउड पनि यसरी माथि जान्छ, हेर्नुहोस् बिस्तारै बिस्तारै गइरहेको छ। यसरी हामीले बनाउनु पर्ने हुन्छ। अझै हामीले क्लाउड थप्नु परेछ भने हामीले अझै राख्न सक्नेछ। फेरि तपाईँ लेयरमा जानुहोस्, मिडियामा जानुहोस्, फेरि तपाईँले यहाँ PNG क्लाउडलाई अलिकति तपाईँले यसको ओपासिटी घटाएर राख्न सक्नुहुनेछ। थोरै ओपासिटी घटाउनुहोस्, थोरै प्लस। यसलाई पनि सेम गर्ने हो। यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यो कीमा जानुहोस्। कीमा गइसकेपछि यसको अन्तिमसम्म यहाँसम्म तपाईँले तान्नुहोस् र यसलाई बिस्तारै तपाईँले यसलाई पनि बिस्तारै तान्दै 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 लिएर जानुहोस् साथीहरू माथिसम्म। ओके गर्नुहोस्। फेरि एकचोटि हेरौँ, यहाँ हेर्नुहोस् यसरी गइरहेको छ साथीहरू। लगाउँ, फेरि मिडियममा जानुहोस्, डाउनलोडमा PNG फाइलमा जानुहोस्। यसलाई यसको ओपासिटी अलिकति घटाइहाल्नुहोस्। यिनै सुरुमै अल्फामा गएर अलिकति पारिदिनुहोस्। यसलाई यहाँ राख्नुहोस् तपाईँले, थोरै यहाँ राखेर हेर्नुहोस्। सिधै यसको लास्टसम्म जानुहोस्, तपाईँ तान्दै सिधा लास्टसम्म जानुहोस्, यसको लास्टसम्म जानुहोस् र यसलाई बिस्तारै माथि ठेलेर लिएर जानुहोस्। ओके गरिदिनुहोस्। एकचोटि यो पनि हेरौँ साथी, यसरी बिस्तारै गइरहेछ। यसरी जाँदाखेरि यहाँ गइरहेछ, अरू पनि यहाँनिर आएको जस्तो बनाउनु पर्ने हुन्छ। त्यसको लागि फेरि मिडियममा जानुहोस्, क्लाउडमा जानुहोस्। तपाईँले एक दुईवटा यसरी राख्न सक्नुहुनेछ। यसको ओपासिटी घटाइदिनुहोस् साथीहरू। यहाँनिर अल्फामा गएर थोरै ओपासिटी घटाइदिनुहोस्। यहाँ देख्न सक्नुहुनेछ साथीहरू। यसलाई अलिकति तपाईँले तल राख्न सक्नुहुनेछ। फेरि यस तपाईँ कीमा जानुहोस्, त्यसपछि यसको यहाँसम्म आउन सक्नुहुनेछ र बिस्तारै तपाईँले यसलाई पनि लिएर जान सक्नुहुनेछ। ओके गरिदिनुहोस्। फेरि यति गरिसकेपछि यसलाई मिनिमाइज गरिदिनुहोस् साथीहरू। मिनिमाइज गरेर तपाईँले यसलाई चाहिँ अलिकति यसरी बढाउन सक्नुहुनेछ। तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई चाहिँ तपाईँले यसलाई यो तिनवटा डटमा जानुहोस् साथीहरू। यहाँ गएर तपाईँले यो डुप्लिकेट गरिदिनुहोस्। डुप्लिकेट आउँछ। यसलाई अलिकति तपाईँले यहाँदेखि यता लगाएर राख्न सक्नुहुनेछ। यसको एकचोटि हेरौँ, फेरि आयो यहाँ। यसरी तपाईँले यति गरेपछि यो पछाडिको हाम्रो यो स्काई ब्याकग्राउन्डलाई पनि हामीले बढाइदिनु पर्ने हुन्छ साथीहरू। यहाँसम्म पुऱ्याउनुहोस्। सबैले हामीले यो हाम्रो बादललाई पनि बराबर पारिदिनुहोस् सबैलाई। यसो गर्दाखेरि राम्रो देख्छ साथीहरू। यति गरिसकेपछि म्युजिक पनि राख्न सक्नुहुनेछ। म्युजिकमा जानु साथीहरू। म्युजिकमा गइसकेपछि तपाईँले आफ्नो म्युजिक राख्न सक्नुहुनेछ साथीहरू। यहाँ मैले आफ्नो म्युजिक यहाँ राख्न गइरहेको छु। मनपर्ने तपाईँले योसँग सुहाउँदिलो राख्न सक्नुहुनेछ तपाईँले पनि है त। यहाँ के गरेँ मैले यहाँ राखेँ। यहाँ हेर्नु साथीहरू, यहाँसम्म यसलाई यो लामो भएको चिज यो ट्रिम गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब यहाँ हेर्नुहोस्, तपाईँले यसरी आफ्नो देख्न सक्नुहुनेछ। लगभग भइसकेको छ। यसलाई तपाईँहरूले अब यसलाई सेभ गर्नको लागि यो सेयर बटनमा जानुहोस् तपाईँले अनि एक्सपोर्ट गरिदिनुहोस्। एक्सपोर्ट गरिसकेपछि तपाईँको यो आफ्नो फाइलमा गएर बस्छ, सेभ भइसकेको हुन्छ साथी। यसरी साथीहरू स्काई फल्स इफेक्ट बनाउन सक्नुहुनेछ।
साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो साथीहरू? मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला र साथीहरूलाई सेयर गर्नु। यो भिडियो अत्यन्तै मिहिनेतको साथ मैले बनाएको छु साथीहरू, प्लिज एक लाइक गरिदिनु होला। आगामी दिनमा यस्ता नयाँ नयाँ भिडियो र नयाँ नयाँ ट्युटोरियलको साथ तपाईँहरूको सामु उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि शुभरात्रि, जय नेपाल।